साउनको 1 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 17 दिन पुरा गरेर आज 18 दिनमा पाइला टेकेको छ। आज 18 दिनसम्म आइपुग्दाखेरि चलचित्रको धमाका कस्तो भइरहेको छ त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ। चलचित्रले बक्स अफिसमा भारतीय होइन बलिउड हलिउड सबै फिल्महरूसँग टक्कर लिएर राज गर्न पनि सफल भएको छ। हुन त एकतर्फ चाहिँ स्पाइडरम्यानको धमाका छ भने अर्कोतर्फ चाहिँ गौँथलीको धमाका छ। गौँथलीले कति कलेक्सन गरे त हिजोको दिनसम्म, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। आज सोमबारको दिनमा कस्तो छ त धमाका, एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। काठमाडौँमा हेर्नु सबैभन्दा पहिला काठमाडौँमा कस्तो छ। ल हेर्नुहोस् है, आज सोमबारको दिनमा पनि राम्रै छ यार, भोलि मङ्गलबार झन् तगडा हुन्छ, तगडा। ल हेर्नुहोस्, फिल्मको धमाका बल्ल सुरु भइरहेछ। के होस्, केही गर्छ है फिल्मले। ल हेर्नुहोस् है, रातो छ है रातो। ल हेर्नुहोस्, स्पाइडरम्यानसँग पनि टक्कर लिएर होइन यत्तिको व्यापार गरेको छ नि त, डेन्जर होइन त। जस्ता तस्ता नेपाली फिल्महरू अहिले सुइकिसक्थे, गौँथली भएर टिकेको छ अहिलेसम्म गौँथली। ल हेर्नुहोस्, ल हेर्नुहोस्, गौँथली। ल हेर्नुहोस्, राम्रै छ बुकिङ। हेर्नु त आज पनि सोमबार हो तर पनि बुकिङ राम्रै देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर कस्तो छ। सोच चाहिँ अलिकति कमै हो होइन, तर पनि धमाका चाहिँ ज्यादै छ। ल हेर्नुहोस् है, अलिकति बुकिङ नै कम छ आज है। सोमबारको दिन हो, भोलि मङ्गलबारको दिन कुरेर बसिरहेका छन् सबैजना। ल हेर्नुहोस्, नाराघाटमा हेरौँ है, नाराघाटमा हेर्नु त, आमामामा नाराघाटमा बब्बाल छ, बब्बाल नाराघाटमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु त, भयङ्कर बबाल छ, भयङ्कर। ल केही गर्छ यार। ल हेर्नु त, ल हेर्नुहोस्, आज अलिक कम छ होइन, तर पनि यतिलाई हामीले नराम्रो भन्न मिल्दैन कि, किन भन्दा अब भोलिको लागि प्रतीक्षा गरेर बसिरहेका छन् सबैजना है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। आजको दिनमा पनि फिल्मले धेरै नभए पनि 25-30 लाखको कलेक्सन चाहिँ गर्न सक्ने अनुमान लगाएको छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हेर्नु भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।